संसद पुनर्स्थापना हुने कि नहुनेमा देखिएको दोहोरिय कित्ता सर्वोच्च अदालतको संसद पुनर्स्थापना हुने फैसलापछि पनि दुई धारमा स्पष्ट रूपमा विभाजित भएको छ। सत्तारूढ दल समर्थकहरू अदालतको फैसला अमान्य भन्दै सड़क प्रदर्शनमा उत्रिसकेको छ भने विपक्षी गठबन्धन सहित अन्य दलहरू फैसला स्वागतयोग्य भएको भन्दै संविधानको रक्षा भएको रूपमा व्याख्या गरिरहेको छ। खास गरी सत्तारूढ नेकपा एमाले र उसको भातृ संगठन चर्को विरोधमा उत्रिएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा जेठ 8 गते राष्ट्रपति विद्यादेवी भण्डारीले विघटन गरेको संसद बिउताउँदै अदालतले अन्य दुई विषयहरू सम्बोधन गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्त गर्न परमादेश र नेपालको संविधानको धारा 76 को 5 बमोजिम देउवालाई प्रधानमन्त्रीमा समर्थन गर्न दलीय व्हिप लाग्दैन। तर नेकपा एमाले अदालतले सोमबार दिएको आदेशले संविधानको मूल संरचनालाई नै खलबलाइदिएको बताएको छ। अदालतको फैसला अप्रिय र अलोकतान्त्रिक रहेको बताएको छ। प्रवक्ता प्रदीप गेवालीले अदालतको पछिल्लो निर्णयले कार्यपालिका, न्यायपालिका र विधायिका बीचको शक्ति सन्तुलन र नियन्त्रणमा प्रश्न उठाएको बताए। एमालेका नेता एवं पूर्व महान्यायाधिवक्ता अग्नि खरेलले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानको मर्म र भावना विपरीत भएको बताएका छन्। यसले व्यक्तिगत कुण्ठालाई संस्थागत गरेको र शक्ति पृथकीकरणको सिद्धान्तलाई धुलिसात पारेको समेत उनले दावी गरे। उता नेता महेश बस्नेतले प्रधान न्यायाधीशले षड्यन्त्र गरेको भन्दै देशी विदेशी शक्तिको सेटिङमा फैसला सुनाएको आरोप लगाए। ओलीका समर्थकले सड़क प्रदर्शन गरेका छन्। सर्वोच्च अदालत नजिकै माइतीघर मण्डलामा गरेको प्रदर्शनमा उनीहरूले सबै फैसला मानिँदैन लेखिएको ब्यानर देखाएका छन्। कार्यक्रमलाई सम्बोधन गर्दै नेता महेश बस्नेतले अब देशव्यापी आन्दोलन थाल्ने चेतावनी दिए। बस्नेतले सर्वोच्च अदालतले दिएको परमादेशको कार्यान्वयन असम्भव रहेको टिप्पणी गरेका छन्। अदालतको आदेशले देश राजनीतिक द्वन्द्वमा प्रवेश गरेको बताउँदै उनले आदेश कार्यान्वयन असम्भव रहेको भनेका हुन्। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले सर्वोच्च अदालतको फैसलाले संविधान, संसद र लोकतन्त्र बचाएको बताएका छन्। अदालतको फैसलाबाट अदालतले आफ्नो गरिमा बढाएको पनि उनले बताए। नेपाली कांग्रेसले शीतल निवास र बालुवाटारको आवेशको निर्णयलाई सर्वोच्च अदालतको फैसलाले सच्याएको प्रतिक्रिया दिएको छ। संविधान विपरीत हुने गरी एकपछि अर्का प्रधानमन्त्री र राष्ट्रपतिको कदमलाई सर्वोच्चले सच्याएको कांग्रेसको भनाइ छ। कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले प्रधानमन्त्री केपी शर्मा ओली र राष्ट्रपति विद्यादेवी भण्डारीको असंवैधानिक कदमलाई सर्वोच्चले सच्याएको प्रतिक्रिया दिए। कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभा पुनर्स्थापना भएर विधिको शासन बचेको बताएका छन्। फैसलाले स्वतन्त्र न्यायपालिका र संविधान बचाएको देउवाको भनाइ थियो। कांग्रेसका उपसभापति विमलेन्द्र निधिले सर्वोच्च अदालतले संविधान र संसदीय लोकतन्त्रको पक्षमा ऐतिहासिक एवं दूरदर्शी फैसला दिएको बताएका छन्। कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सर्वोच्च अदालतले संविधानको रक्षा गरेको बताएका छन्। कांग्रेसका नेता गगन थापाले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसलाले संविधानको रक्षा गरेको बताएका छन्। नेता थापाले कसैलाई अदालतको आदेश मन नपरे असहमत हुन सकिने तर अस्वीकार गर्न नसक्ने समेत बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले सर्वोच्च अदालतको सोमबारको फैसला इतिहासमै एक महत्वपूर्ण परिघटनाका रूपमा रहने बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले ठूलो ऐतिहासिक अवसर पाएर पनि त्यसलाई सदुपयोग गर्न नसकेको प्रचण्डले बताए। माओवादी केन्द्रका प्रवक्ता नारायण काजी श्रेष्ठले सर्वोच्चको आदेशले पुनः एकपटक संविधान र लोकतन्त्रको रक्षा भएको बताएका छन्। माओवादी केन्द्रका नेता जनार्दन शर्माले सर्वोच्च अदालतको फैसलाबाट प्रतिगमन परास्त भएको बताएका छन्। प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्चको फैसलापछि नेता शर्माले सामाजिक सञ्जाल ट्विटर मार्फत प्रतिगमन परास्त भो भन्ने लेखेका छन्। माओवादी केन्द्रका नेता वर्षमान पुनले प्रतिनिधि सभा पुनर्स्थापना गर्ने सर्वोच्च अदालतको फैसला ऐतिहासिक भएको बताएका छन्। उता जनता समाजवादी पार्टी जसपा अध्यक्ष उपेन्द्र यादवले सर्वोच्च अदालतले ऐतिहासिक काम गरेको बताएका छन्। अध्यक्ष यादवले सर्वोच्च अदालतले संविधान र लोकतन्त्र बचाउने काम गरेको बताए। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले राष्ट्रपति र प्रधानमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्। सर्वोच्चको फैसला आए लगत्तै पूर्व प्रधानमन्त्री भट्टराईले सर्वोच्चलाई धन्यवाद दिँदै राष्ट्रपति र प्रधानमन्त्रीले राजीनामा दिनुपर्ने बताएका हुन्।
जसपा कार्यकारिणी सदस्य महेन्द्र राय यादवले देशमा पुनः एकपटक लोकतन्त्रको जीत भएको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष कमल थापाले सर्वोच्च अदालतमा गोरु ब्याएको बताएका छन्। साथै उनले राजनीतिक फैसला कार्यान्वयनमा जटिलता हुने र देश अस्थिरतामा फस्ने खतरा रहेको उल्लेख गरेका छन्। अदालतको परमादेशको 5 विद्यार्थी संगठनले स्वागत गरेका छन्। नेपाल विद्यार्थी संघ, अखिल क्रान्तिकारी अनेरा सोभियु समाजवादी, राष्ट्रिय विद्यार्थी युनियन र अखिल छैठौंका अध्यक्षले संयुक्त प्रेस विज्ञप्ति जारी गर्दै अदालतको आदेशबाट संविधानको सर्वोच्चता र विधिको शासन पुनर्स्थापना भएको बताएका हुन्। सर्वोच्चबाट संसद पुनर्स्थापना हुँदा सत्तारूढ दल नै विरोध प्रदर्शनमा उत्रिएको छ भने विघटनको विपक्षमा रहेका अधिकांश राजनीतिक दलले भने फैसला स्वागत योग्य भएको बताएका हुन्।